सम्माननीय सभामुख महोदय, आज एसिया कप अन्तर्गतको एउटा गरिमामय प्रतियोगितामा नेपाली क्रिकेट टिमले सहभागिता जनाउँदैछ, दोस्रो खेल खेल्दैछ। नेपालको खेल इतिहास, नेपालको खेल क्षेत्र कसैले जोगाएको छ र गरिमा कायम राखेको छ भने खेलाडीको बलबुत्ताले र खेलाडीको अभिभावकको बलबुत्ताले जोगाइएको छ। आज क्रिकेटको महाशक्ति राष्ट्र भारतसँग हाम्रा खेलाडीहरू मैदानमा उत्रिँदै गर्दा हाम्रा खेलाडीको हालत के छ र हामीले प्रतिस्पर्धा गर्न आँटेको, आज गर्दै गरेको देशको खेलाडीहरूको अवस्था कस्तो छ, केही तथ्याङ्कहरू प्रस्तुत गर्न चाहन्छु। आज जुन देशको खेलाडीहरूसँग हाम्रो खेलाडीहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यहाँ A+ क्याटेगोरीको खेलाडीको लागि राज्यले 7 करोड आइसी वार्षिक तलब दिन्छ। ए क्याटेगोरीको खेलाडीहरूको लागि 5 करोड आइसी, बी क्याटेगोरीको खेलाडीहरूको लागि 3 करोड आइसी र सी क्याटेगोरीको खेलाडीहरूको लागि 1 करोड आइसी। बङ्गलादेशले A+ क्याटेगोरीको खेलाडीहरूको लागि $57,000 वार्षिक पेमेन्ट गर्छ। बी क्याटेगोरीको लागि 43,000, सी क्याटेगोरीको लागि 28,000। हाम्रा खेलाडीहरूलाई कति छ? ए क्याटेगोरीको लागि 60,000, बी क्याटेगोरीको लागि 45,000, सी क्याटेगोरीको लागि जम्मा 30,000। यो डाटा प्रस्तुत गरिरहँदा लाजलाई पनि लाज लाग्या होला, लाजलाई पनि लाज लाग्या होला। यत्रा दशकसम्म खेल क्षेत्रको विकासका लागि भनेर गरिएका भाषणहरू, ती भाषणहरू सुन्दै गरेका युवा पुस्ताले किन खिसीट्युरी नगरून्? प्रधानमन्त्रीले खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो अघिल्लो खेलमा। नागरिक समाज र युवाले त यति धेरै खिसीट्युरी गर्नुभयो, किन नगरे, किन नगर्ने? यही तथ्याङ्क, यही हालतले गर्दा गरे। यहाँ एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार, अन्तर्राष्ट्रिय रूपमा बेजेत कमाउनुपर्छ। स्टेडियम बनाउँदैन काहीँ पनि, भने जस्तो स्टेडियम बनाउँदैन। बनाउँछ भैँसेपाटीतिर, मुख्यमन्त्रीहरू काठमाडौँमा आवेला सुत्नका लागि आलिसान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो? यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आवेला सुत्नका लागि बनाएको त्यो महल हेरौँ त, त्यो दरबार हेरौँ त। आज मैले खेलाडीहरूलाई जो आफ्नै बलबुत्तामा सङ्घर्ष गरेर यो गरिमामय यो प्रतियोगितामा भाग लिँदै गरेका खेलाडीहरूलाई मैले यो गरिमामय सदनबाट मात्र हार्दिक सल्युट मात्रै भन्न सकेको छु। आगामी दिन यस्तै खालका व्यतिथि अझै फेरि अर्को छ। कुनै पनि खेलकुद क्षेत्रको आधार स्तम्भ भनेको घरेलु खेलकुद हुन्छ। घरेलु खेलकुदको हालत कस्तो छ? कहिलेकाहीँ हुन्छ 3-4 वर्षमा प्रतियोगिता, ती खेलाडीहरूलाई जम्मा 5,000 हातमा थमाइन्छ, जम्मा 5,000। मेरा आँखाले देखेको छ, मैले देखेको छु खेलाडीका अभिभावकहरूलाई, ती खेलाडीहरूले एक छाक खाएर त्यो 5,000 जोगाएर ब्याट किनेको मैले देखेको छु। यो राज्यले देख्दैन, यो राज्यका मुख्य जिम्मेवारहरूले देखेका छैनन्, यो राज्यको खेल मन्त्रीहरूले देख्दैनन्। म ती खेलाडीहरूलाई उदारोमा जुन पुरस्कार दिएको छ नि, र महिनौ वर्षौँदेखि त्यो उदारोमा दिएको पुरस्कार अविलम्ब तुरुन्तै आजको आज यो हप्ताभित्र खेलाडीको खातामा त्यो रकम कसले नपठाओ, त्यो पठाउन अविलम्ब माग गर्दछु। यो सरकारसँग, प्रधानमन्त्रीसँग, खेलकुद मन्त्रीसँग कसले नपठा, अर्थ मन्त्रालय नपठा, खेल मन्त्रालय नपठा, कसले नपठा, सदनमा जानकारी गराइयोस्। युवालाई यो देशमा अत्याचार गरिएको छ, खेलाडीलाई शोषण गरिएको छ, यो तथ्याङ्कले त्यही बोल्ने होइन र यी डाटाहरूले त्यही बोल्ने होइन। अन्तिममा रोहित, यो आक्रोश सम्झेर यति लामो छक्का हानिदिनु, यो राज्यले तिमीमाथि गरेको यो विद्रोही त्यो आज त्यो मैदानमा बनिदिनु, सन्दीप यति धेरै बोल्ड गरिदिनु, यो हामीमाथि युवामाथि भएको यो अत्याचार सम्झेर यति धेरै बोल्ड गरिदिनु, आज इन्डियालाई जितिदिनु, सिङ्गो टिमलाई जितको शुभकामना दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य श्री शेरबहादुर कुँवर।
सभामुख महोदय, नेपाल अहिले दुईटा नेपाल छ, एउटा मेची महाकाली बीचको यो भूगोलको नेपाल, अर्को नेपाल जो यो भूगोल बाहिर छ, जसले अहिले नेपाललाई आर्थिक रूपले घुँडा टेक्न दिएको छैन, जो वैदेशिक रोजगारीमा रहेका अथवा प्रवासमा रहेका नेपालीहरूको भावनाको नेपाल। केही दिन अगाडि मैले खास गरी नेपाली कामदारहरू रहेको अथवा ठुलो सङ्ख्यामा नेपाली कामदारहरू रहेको क्षेत्र साउदी अरब र युएईको भ्रमण गर्ने र त्यहाँ नेपाली कामदारहरूसँग साक्षात्कार गर्ने मौका प्राप्त गरेको थिएँ। नेपालमा रोजगारीको अवसर सिर्जना नभएपछि, नेपालमै गरी खाने ठाउँ नपाएपछि नागरिकता बनाउने र पासपोर्ट बनाउने उमेर पुग्ने बित्तिकै आमाको काख छोडेर, श्रीमतीको साथ छोडेर वैदेशिक रोजगारमा जान बाध्य भएका युवाहरूले त्यहाँ यसरी आक्रोश र आँसु एकैसाथ पोखे कि त्यसबेला हामी त के राजनीति गरिराखेका रहेछौँ, हामीले कसका लागि गरिराखेका रहेछौँ भन्ने कुरा त्यहाँ चाहिँ अनुभव गर्ने मौका प्राप्त भयो। उनीहरूले भन्थे कि हामीले हिँड्ने बेलामै हाम्रो विमानस्थलबाट अपमान भोग्न सुरु गर्नुपर्दछ, त्यसपछि फर्किँदाखेरि पनि सबभन्दा ठुलो अपमान हाम्रो विमानस्थलमा भोग्नुपर्दछ भनेर भन्थे। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, विमानस्थलमा हुने हाम्रो व्यवहारमा सुधार र परिवर्तन गर्न सरकारले ध्यान दिनु पर्यो। त्यति मात्र होइन, ती वैदेशिक रोजगारीमा जाने युवाहरूको समस्यालाई प्राथमिकतामा राखेर सरकारले कार्ययोजना बनाउनु पर्यो। र मुख्य रूपमा त्यहाँ जाने युवाहरूको गुनासो थियो कि अहिले समस्याको रूपमा रहेको भनेको भिजिट भिसामा जाने मानिसहरू, अर्को सप्लाई भिसामा जाने मानिसहरू र घरेलु कामदारको रूपमा जानेहरूको सबभन्दा ठुलो समस्या देखियो। र मलाई पनि लागेको छ, म सरकारलाई बडो सकारात्मक हिसाबले सुझाव दिन चाहन्छु कि यो सप्लाई भिसामा जुन हामीले अनुमति दिन्छौँ जानको लागि, यो श्रम मन्त्रालयले मात्रै यो चाहिँ नि स्वीकृति बन्द गरिदियो भने मात्रै पनि धेरै मानिसको कल्याण हुने रहेछ। अब भिजिट भिसामा जाने मानिसहरू म स्वयं लागेर पनि कतिलाई त्यहाँ उद्धार गर्नमा चाहिँ सहयोग गर्नु पर्यो, साथैमा आइपुगे म फसेँ भनेर। भिजिट भिसामा जाने मानिसहरूलाई सेटिङको आधारमा विमानस्थलबाट छुट दिने, कुनै व्यक्तिले अथवा कुनै बिचौलियाले इसारा गरेको र सूची दिएको आधारमा पैसा तिर्ने मानिसहरू 2 लाख 2.5 लाखसम्म तिर्ने मानिसहरू छिरेर जान पाउने अनि उता गएपछि बिजोग हुनुपर्ने जुन अवस्था छ, त्यो भिजिट भिसामा जानेलाई कि सजिलै बिना पैसा जान दिनु पर्यो, कुनै बिचौलियाको माध्यम प्रयोग नगरिकन, कि पूर्ण रूपले रोक्नु पर्यो, त्यस्तो अवस्था छ। त्यस कारणले त्यो मात्र होइन कि आज दूतावासहरूको अवस्था पनि यसो देखियो कि दूतावासको एउटा कर्मचारीले 40,000 मानिसलाई सेवा दिनुपर्ने रहेछ। युएई र साउदी अरबको हाम्रो कामदारहरूको सङ्ख्या र त्यहाँको दूतावासको कर्मचारीको सङ्ख्यालाई हेर्दाखेरि भनेपछि जसले सबभन्दा धेरै राजस्व प्रत्यक्ष रूपमा पनि पठाउँछ, रेमिटेन्स पनि सबभन्दा धेरै पठाउँछ, ती देशको राजदूतावासहरूको अवस्था अत्यन्तै दयनीय छ। क श्रेणीको योगदान दिने दूतावासहरूलाई त्यहाँ निम्न स्तरको जुन व्यवहार र प्राथमिकता सरकारले दिएको छ त्यसमा सुधार गर्न एकदमै जरुरी भएको कुरा म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु र वैदेशिक रोजगारमा रहेका युवाहरूको समस्या अध्ययन गर्न र समस्या समाधान गर्न उच्च प्राथमिकता राखेर एउटा विशेष कमिसन गठन होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।